यतिखेर त हो नि मान्छे मर्छु, म जाने ठाउँ कहीँ छैन, म केही पनि गर्न सकिनँ, तपाईँहरूले साथ दिनु भएन, म यो संसारमै छैन भनेर धरधरी रुँदै कराउने मान्छे आज 2-4 वर्ष कमाए, उनीहरू आफ्नो बाटो लागे, फोन उठाउने एउटा समय छैन उनीहरूलाई।
माया हो, म बुझ्छु, तर नल्याइदिनु होला भन्न चाहन्छु।
दुध चाहिँ भोलिबाट लिएर आइदिनु ल। म यहाँ हिमेश, भोलिबाट ल्याइदिनु ल। पुरै रुगाले गर्दा हो नाक सुन्निएको छ अनि बोली पनि छैन होइन, स्वादै छैन, ज्वरो आएर।
देखे कि देखेन कुन्नी। छिटो आऊ। हामी चाहिँ कसरी बिरामी हुँदा कसरी केयर गर्छौँ एकअर्कालाई।
लाऊ यो सिक्री लगाउनु पर्यो। ल छिटो छिटो अगाडि आऊ, घुम्नु जाने रे, ज्ञानी भएर बस्ने। Attention attention attention.
माम खाने बेला भयो हाम्रो डगीहरूको।
हजुरहरूले आफ्नो नम्बर चाहिँ छोडिदिनु होला, अनि त्यसपछि अथवा मेरो इनबक्समा आएर म्यासेज गर्नु होला अनि लग्नु होला। हेर्नु एकदमै राम्रो मोटो कालो कालो निर्मल कालो।
दुइटै छोरा हुन्।
अबको आइन्दाको दिनदेखि यो घरमा आएर कुनै पनि व्यक्तिलाई मैले घरमा ल्याएर राख्नेवाला छैन, कसैलाई पनि।
नमस्ते सबैजनालाई, welcome to Himesh Mega official YouTube channel. आज चाहिँ हामी केही गर्न गइरहेका छैनौँ। हिमेश सर एकदम बिरामी हुनुहुन्छ है। बिहान 9 बजेको छ। हिमेश सर एकदमै बिरामी हुनुहुन्छ, प्लस म पनि बिरामी छु है। हिमेश सरलाई चाहिँ ज्वरो सरो आएको छ अनि एकदम बिरामी हुनुहुन्छ। हिजो औषधिहरू पनि लिएर आएको छ। राति एकदम ज्वरो आयो अस्ति, अनि उता सुर्खेतदेखि आएको दिनदेखि नै एकदम रुगा लागिरहेको थियो, अनि राति ज्वरो पनि आउने भयो झन् अस्ति बेलुकादेखि त। त्यो भएर एकदम बिरामी हुनुहुन्छ है। यही बिचमा चाहिँ म तपाईँलाई के देखाउँछु भने हामी चाहिँ कसरी बिरामी हुँदा कसरी केयर गर्छौँ एकअर्कालाई भनेर देखाउँछु है त। आजको भ्लग्समा चाहिँ कसरी केयर गर्छौँ, कसरी माया दिन्छौँ भनेर। माया पनि एउटा पार्ट हो नि त। बिरामी हुँदा कसैले माया देखायो भने अथवा देखायो मिन्स माया गर्यो भने पनि धेरै सन्चो हुन्छ, केयर गर्यो भने भनेर चाहिँ यो एउटा उखान मात्रै नभएर रियालिटीमै पनि छ। कसरी भन्दा फ्लोरेन्स नाइटेङ्गलले चाहिँ यो एउटा एक्जाम्पल सेट गर्नुभएको थियो नि त होइन। सो त्यसैले चाहिँ हामी एकअर्कालाई केयर गरेको भिडियो देखाउँछौँ होइन। अनि मेरो बुढोको नाक त यहाँ सुन्नेर कत्रो भएको म देखाउँछु है तपाईँहरूलाई। पाखन है, नाक त कस्तो भएको बिचरा, हेर्नु त,
मेरो यो नाक हेर्नु पुरै रुगाले गर्दा हो नाक सुन्निएको छ अनि बोली पनि छैन होइन, स्वादै छैन, ज्वरो आएर मान्छे यति बेहाल भएको छ, यति बेहाल भएको छ होइन, उठ्न पनि मन नलाग्ने।
पुरै देखे कि देखेन कुन्नी।
अनि त्यसपछि बसेको बसै अब म त बिरामी भएँ भएँ, अनि मेघा पनि मेरो रुगा र ज्वरो मेघालाई पनि सर्यो होइन। ज्वरो चाहिँ आएन मेघालाई अहिलेसम्म, रुगा चाहिँ लागिसक्यो, पक्कै पनि ज्वरो आउने नै होला है। मलाई चाहिँ ज्वरो अनहन्ती ज्वरो के अनहन्ती ज्वरो आएर मान्छे बेहोसै होला जस्तो भयो। अनि राति 2 बजे 2:30 बजे मेघा उठेर त्यो पानीपट्टि चिसो पानीपट्टि लगाइदियो, अनि अलिकति कम भएर सुतेँ। अब घरमा छौँ दुईजना, दुईजना बिरामी छौँ अहिले नै हामी दुवैजना बिरामी छौँ होइन। यतिखेर हामीलाई एक गिलास तातो पानी तताएर दिने मान्छे पनि कोही छैन यतिखेर त हो नि मान्छे। यतिखेर मान्छेलाई हरेकको साथ चाहिन्छ। घरमा एउटा तातो पानी मात्रै भए पनि तातो पानी तताएर दिने मान्छे चाहिन्छ भनेर भनिरहँदाखेरि यतिखेर भने हामी दुवैजनालाई तातो पानी तताएर दिने मान्छे कोही पनि छैन। हुन त घरभरि मान्छे नै मान्छे थिए, मान्छे नै मान्छे भएका पनि थिए, नभएका पनि होइनन्, मान्छे थिए।
तर चाहिने बेला मान्छे भएन भने त्यो मान्छे भएको र नभएको केही पनि काम लाग्दैन रहेछ होइन। हिजोको दिनमा सबैजना घरभरि मान्छे तातो पानी के भातै पकाएर 24 घन्टा भातै पकाएर देऊ भने पनि दिने मान्छे थिए। तर अहिले के भयो त? दुवैजना बिरामी भएर थला पऱ्यौँ। थला पर्ने बित्तिकै न बाहिर जान सक्नु, न ग्यासमा पानी तताउन सक्नु, एउटा एक गिलास पानी तताएर दिने मान्छे छैन। गर्ने बेलामा नहुने बेलामा साथ दिने मान्छेहरू अहिले बिरामी हुने बेलामा चाहिँ साथ किन दिन्नन् होला जस्तो लाग्छ क्या। मान्छेले जे पनि गरेको हुन्छ, दुःख पर्दा साथ दिउन्, अप्ठ्यारो पर्दामा हात दिउन् भनेर काम लाग्ला, भोलि बिहान आफ्नै लागि भए पनि काम लाग्छ होला मान्छे भनेर साथ दिने हो होइन। हामीले पनि साथ दियौँ होला धेरैजनालाई, तर अहिले ती मान्छेहरू जब हामीलाई दुःख पर्छ त्यतिखेर खोइ त साथ दिएको। अहिले राति ल दुवैजनालाई अहिले ज्वरो आइरहेको छ, उठ्न सक्ने म त एकदमै शिथिल छु, किनकि 4-5 वर्षपछिको पहिलो मेरो बिरामी हो यो। नभए मैले अहिलेसम्म औषधि पनि खाएको थिइनँ। मलाई बोल्न पनि एकदमै गाह्रो हो कि, मतलब सास बढे जस्तो घ्यार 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 भइरहेको छ। अनि लामो समयपछि बिरामी भएको छु। मेघा पनि बिरामी भयो भने साँझ पख दुवैजना बिरामी भयो भने त यहाँ केही पनि हुनेवाला छैन, एकदमै अप्ठ्यारो स्थितिमा छौँ। त्यही भएर हामीले बाहिर गएर भिडियोहरू पनि बनाउन सकेका छैनौँ, केही रमाइलो गर्न सकेका छैनौँ होइन। सबै माछा मासु चिल्लो पिरो सबै बार्नु परेको छ, बारेर बसेका छौँ। अब त्यही पनि एउटा बाँचुन्जेल आश हुन्छ भने जस्तै दुवैजनाको साथमा छौँ। हामीले धेरैलाई गऱ्यौँ होला, तर उहाँहरूले हामीलाई नगरे तापनि हामी एकअर्काको लागि जबसम्म एक मुठी सास छ तबसम्म हामी एकअर्काको लागि उठ्छौँ र गर्छौँ जे पनि। त्यही भएर म बिरामी भए तापनि अब म त अलिकति बढी भयो भने मेघा, अब मेघालाई झनै गाह्रो हुन्छ, किनकि यो अवस्थामा उसले त औषधि पनि खान पाउँदैन। मैले त औषधि खाएर एन्टिबायोटिक खाएर निको हुन सक्छु, मेघा त औषधि पनि खान सक्दिनँ होइन। तर पनि उसले मलाई एकदम केयर गरिरहेछ, म पनि उसलाई केयर गर्नेछु। मेरो नाक हेर्नु न, यहाँबाट पनि देख्नु भएको छ तपाईँले कस्तो भएको छ। नाक आँखा यो पुरा सुन्निएर यो रातो भएर सिगानहरू बगेर के अनि मान्छे खर्लक्कै भएको छ है। अब त्यो जस्तो भए पनि एकअर्काको हामीले चाहिँ निको हुँदाखेरि हामीले एकअर्काको खुसी कसरी साट्थ्यौँ र बिरामी हुँदाखेरि एकअर्काको दुःख कसरी बाँड्छौँ अथवा केयर कसरी गर्छौँ भनेर चाहिँ थोरै भए पनि देखाउँ। किनकि एउटा पार्टनरले एउटा पार्टनरलाई यस्तो अवस्थामा जति केयर गर्यो, जति सामिप्यता अथवा नजिक बढ्यो, त्यति नै माया अझै गाढा हुन्छ अरे कि। किनकि बिरामी भएको बेलामा, अप्ठ्यारो परेको बेलामा मात्रै मान्छे चिन्ने मौका थाहा हुन्छ अरे कि, मान्छे चिनिन्छ अरे कि है। त्यही भएर हजुरहरूले पनि आफ्नो पार्टनर, आफ्नो घर परिवार, आफ्नो फ्यामिली कोही बिरामी हुनुहुन्छ भने साँच्चीकै दुःख परेको बेलामा साथ दिने हो, साथ दिनु होला। हामीलाई त अहिले यतिखेर साथ दिने कोही पनि छैन होइन, दुवैजना हो, दुवैजना थला परेको छौँ। अरू त के भनौँ, अब खानपिन के के छ, खाजासाजा तातो तातो पानीहरू खानु पर्यो, छिटो निको हुनु पर्यो, त्यही नै भन्न चाहन्छु। बाँकी केही भन्न चाहन्छु मेघा?
म नि केही भन्न चाहदिनँ, यस्तै हो क्या, त्यो सबैको हुने कुरा हो। त्यो खाना भन्छ नि त, एउटा उखानै छ त, खाना पायो भने के अरे दुःखमा चाहिँ के हो, सुखमा त के के भने जस्तो के। जस्तै एउटा पार्टी छ आऊ भन्यो भने नचिने मान्छे नि त्यहाँ आइपुग्लान्, आइपुग्छन्, कन्फर्म आइपुग्छन् होइन। तर हामी बिरामी छ आइदेऊ भन्यो भने आएको मान्छे नि भाग्छन् के, अब के हुने हो कसो हुने हो भनेर आएको मान्छे नि भाग्छन्।
मलाई पो सर्ने हो कि होइन,
मलाई पो सर्ने हो कि भनेर होइन भाग्छन् क्या। अब हिजो यहाँ एकजना बहिनी थियो, नाम नलिउँ होइन, अब बिरामी छ, रातभरि त्यस्तो ज्वरो आयो भनेपछि त जे भए पनि
माया गर्ने मान्छेले त भन्छ नि, म बसौँ दुवैजना बिरामी हुनुहुँदो रहेछ है, एक दुई दिन म बसेर हजुरहरूलाई कि हेल्प गरिदिउँ कि भनेर भन्नुपर्ने ठाउँमा जान हतार भएर गइछन् बहिनी होइन, नाम नलिउँ। ठिक छ, उहाँको पनि काम थियो होला आफ्नो,
काम थियो होला। अनि अचम्म लाग्छ कि त्यो कुराहरू चाहिँ हामीलाई चाहिँ। अनि अस्ति नै हजुरलाई फोन गर्ने बेसरी भाइरल भएको थियो नि 2 महिना अगाडि, जति बुढी प्रेग्नेन्ट भएको हो, त्यो भाइ पनि सबै मिडियामा गयो गयो। अनि यहाँ पछि चाहिँ फोन गरिरहेको थियो, दाइ मलाई काम दिनु, तपाईँको घरमा जे भन्यो त्यही गर्छु, काम खोजिदिनु भन्दै फोन गरिरहेको थियो क्या। त्यही भएर अब के भन्नु, सबैजना चाहिँदा मात्रै, फेरि आफू बनिसकेपछि 1-2 रुपियाँ कमाउने भएपछि चाहिँ यहाँ कसैले कसैलाई चिन्दैन। र अब पाठ सिक्नु भयो होइन त हिमेश तपाईँले?
आज मैले फर्स्ट टाइम मैले भने नि, 5 वर्ष 6-7 वर्षको पिरियडको अवधिपछि म पहिलोचोटि बिरामी भएँ। बिरामी पनि यस्तो अवस्थामा भएँ जुन अवस्थामा मैले मेघालाई नै केयर गर्नुपर्ने थियो, तर मैले यो अवस्थामा सकिनँ होइन। र आज मलाई यस्तो फिल भयो कि मान्छेलाई धेरै गरियौँ, दुःख पर्दा सबैलाई साथ दियौँ, तर हामीलाई दुःख पर्दा चाहिँ कसले साथ दियो अथवा दिने, उनीहरूले दिने नदिने। जसलाई हिजो हामीले मर्छु, म जाने ठाउँ कहीँ छैन, म केही पनि गर्न सकिनँ, तपाईँहरूले साथ दिनु भएन, म यो संसारमै छैन भनेर धरधरी रुँदै कराउने मान्छे आज 2-4 वर्ष कमाए, उनीहरू आफ्नो बाटो लागे, फोन उठाउने एउटा समय छैन उनीहरूलाई। अहिले चाहिँ फिल हुँदैछ कि हामीले धेरैलाई गऱ्यौँ तर के पायौँ त के, केही न केही। जब चाहिने बेला अब यतिखेर हो नि त मलाई हामीलाई साथ चाहिने त। यतिखेर मेघा प्रेग्नेन्ट थिए, यतिखेर मलाई हात बढाउने मान्छे, हात बाँटिने, काम बाँड्ने मान्छे चाहिएको थियो। यही बेलामा जाने मान्छेहरू पनि छोडेर गए। छोडेर जाने मान्छेहरूले पनि देख्दा देख्दै बिरामी छन् भन्दा भन्दै एक कल फोन गर्दैनन्, सन्चो बिसन्चो सोच्दैनन् भने अबको आइन्दाको दिनदेखि यो घरमा आएर कुनै पनि व्यक्तिलाई मैले घरमा ल्याएर राख्नेवाला छैन, कसैलाई पनि। किनकि म मर्दैछु, मेरो बुढी मर्दैछ भने हामीलाई बचाउने मान्छे कोही छैन भने अरूलाई बचाउन किन हामी जाने के? म त त्यो भन्छु। अब सरी, धेरै नबोलौँ।
यस्तै खोकी लाग्यो
हेर्नु न मेरो।
अझ सहन सक्ने हो तपाईँ त, आमामामा।
मैले त
ज्वरो आएन।
ज्वरो त छैन अहिले। अनि धेरै गाह्रो लाग्छ नि त, धेरै गाह्रो हुँदो रहेछ होइन। दुःख पर्दा साथ दिउँ, सुखमा उनीहरू आफ्नो हिसाबले मातिरहेछन्, हिँडिरहेछन्, घुमिरहेछन् होइन। अनि हामी चाहिँ एउटै कोठाभित्र थनथला परेर बसिरहेको छौँ। यतिखेर कोही मान्छे आफ्नो साथमा भइदिएको भने जाऊ त तातो पानी तताएर लिएर आऊ भनेर भन्नुहुन्थ्यो होइन, तर छैन अवस्था। त्यही भएर मान्छेले परेपछि बुझ्दो रहेछ, आज हामीले बुझेको छौँ। मैले त कसम खाइसकेको छु, अब आजको दिन अथवा यो समय अवधिभित्रमा अब भने आइन्दा यो घरभित्र अथवा हिमेश मेघाको घरभित्र अन्य बाहिरको व्यक्ति कसैलाई पनि ल्याइने छैन। जे गर्छौँ हामी दुईजनाले गरेका थियौँ हिजोको दिनमा पनि र आउँदा दिनहरूमा पनि गर्नेछौँ, यही नै भन्न चाहन्छु। बाँकी के के छ अब खानु पऱ्यो, कहाँ कुखुराहरू पनि छन्, सबै छन्। हामी कालीलाई पनि खाना दिनु पऱ्यो, बाहिर अरू कुकुरहरू छन् उनीहरूलाई पनि खाना दिनु पऱ्यो, बाहिर कुखुरा छन् उनीहरूलाई पनि खाना दिनु पऱ्यो, भँगेरा आउँछन् भँगेरालाई पनि खाना दिनु पऱ्यो। जे भए पनि आफ्नो कर्म, आफूले गरेको काम चाहिँ छोड्दैनौँ हामी। जबसम्म उठ्न सक्ने हिम्मत छ, जबसम्म अलिकति भए पनि हात चल्छ, तबसम्म चाहिँ बुढा र बुढी मिलेर एकअर्कालाई साथ सहयोग गर्दै अगाडि बढ्छौँ, त्यही नै भन्न चाहन्छु। के खाने हो खाजा? जाऊ, बना।
म बनाउँछु चना। जति बिरामी भयो नि उठ्नुभयो। अब बाहिर हाम्रो कुखुराहरू छ है। यहाँ हाम्रो राजेश तल।
तातो छ अहिले भर्खर पारेको। 17-18वटा थियो, अस्ति चार पाँचवटा खायौँ, फेरि 15वटा पुगिसक्यो, 14वटा पुगिसक्यो। यहाँ चाहिँ पार्नेवाली चाहिँ
लुकी छिन्।
यिनै हुन्।
अब तल जम्प गर्न ननिकाल्न लाग्यो हजुरले?
यहीँ बस, त्यसले सताउँछ कि।
ए ल ल, खाएनछन् त यिनीहरूले है। ब्रेड चाहिँ खाने रे, जाउलो चाहिँ नखाने रे। कसरी खान्छ ब्रेड त, कस्तो मन पराउने रहेछ। उठेर जति बिरामी भयो नि हाम्रो कालीले चाहिँ खाँदैन।
लौ।
हाम्रो कालीले खाँदिन। अब बाहिर काली चाहिँ अघि खाइसक्यो यसले।
यसले बिहानै आएर यहाँ ढोका कोतारिसक्छ, ब्रेड देऊ भनेर। ल माथि गएर, माथि माथि गएर खाऊ।
अघि नै खाएको यसले, मैले दिएको। फेरि त्यही खाने।
खै, ल्याउ त।
मलाई त टोक्देला जस्तो गर्थ्यो। हजुरलाई चाहिँ केही नगर्दी रहेछ, तर लुकाउँदी रहेछ होइन?
खाऊ, खाऊ।
छुच्ची। राजेशको वासस्थान चाहिँ यही हो। मेरो राजेश जहिले यहीँ बस्छ, यही वासस्थान हो यो मेरो राजेशको। पर्यो, कुखुरालाई चारो दिनुहुन्छ मेरो बुढोले। राजेशले चारो खाँदै भाग्छ, फेरि समातेर खोरमा हाल्छ भनेर।
कुखुरीहरूले पात टिप्दै हुनुहुन्छ कुखुराको लागि। अब चाहिँ भङ्गेराहरू आएनछन् क्या, हिजो फालेको चामल त्यत्तिकै छ त्यहाँ।
इस्कुस कस्तो पहेँलो भएर पाकेको हो कि कलर त्यस्तो हो
है, कस्तो पहेँलो भएर फल्यो। ल अब कुखुराको सकियो काम। छोरी चाहिँ मोजा लिएर बसेछिन् खानलाई। यहाँ थियो मोजा, यहाँ पुगेछ। ल्याउ यता। मोजा खाने हो यति बुढी भएर नि तिमी? हँ, मोजा खाने हो? यहाँ चाहिँ म चिया पकाउँदैछु है साथीहरू, इलेक्ट्रिकमा छिट्टो पाक्छ अनि म यहाँ पकाउँदैछु कि। चिया पाक्यो, अब म चिया हाल्दैछु साथीहरू, चिया खाने पर्छ, अरू नखाए चिया त खानु पर्यो। गिलास जाउलो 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 खाइरहेको हिजोदेखि कालुले जाउलो नखाएर। अब आज चाहिँ चिया नै पकाउनुपर्छ। के चनाको झोलसँग खानुपर्छ आज। अलि हिमेशलाई डाइट पनि हुन्छ नि त, अनि त्यही भएर चनाको रससँग खान खुवाउँछु आज चाहिँ। जाउलो भइसक्यो, 3 दिन हुन लागिसक्यो, वाक्कै लागिसक्यो। मलाई पनि राति नाक बुच्चेर झन् मेरो त ल यो बुढोलाई यो मलाई। ल अहिले चाहिँ हामीलाई गिफ्ट ल्याइदिएको बिस्कुट हो कि यो चाहिँ दिदीले, उहाँ दिदीले बरु माया गर्नुहुन्छ हो, एकदम धेरै सम्झिरहनुहुन्छ है बाबा, सम्झिरहनुहुन्छ, माया गर्नुहुन्छ। बिरामी भयो भने बिरामी रहेछौ नि भन्नुहुन्छ है। के हो के हो। अब चाहिँ हामी खाजा खान्छौँ। अनि यो बिस्कुट एकदमै मन परेको भएर चाहिँ उसको एकदम नजारा कडा छ साथीहरू यी बिस्कुटप्रति। अब चाहिँ हामी चाहिँ खाजा खान्छौँ, म पनि खान्छु। एकदम मन पर्यो, मिठो लाग्यो यो। अनि एउटा चाहिँ कालुको लागि दिनु पर्यो, अलिक गुलियो छ ल, खुब मिठो लाग्यो होला बिस्कुट त। ओहो लुगाभरि परेछ धुलो त। फोन गर्न त कहाँ कहाँ उठाउँदा पनि उठाउँदैनन् र दुःख लाग्छ कि अझै धेरै, होइन हिमेश सर? ओके, अब म माम पकाउँछु एकछिनमा। म चाहिँ साथीहरू अब तरकारी बनाउन लाग्दैछु, मसला पिन्दैछु हेर्नु है त। एकदमै पिरो बिनाको, धेरै जाउलो खाएको भएर चाहिँ एकदमै पिरो नभएको, पिरो बिना चाहिँ म मसला बनाउँदैछु। ल्वाङ, सुकमेल अनि त्यसपछि अदुवा लसुन हालेर चाहिँ रुगा निकाल्छ, गर्मी बनाउँछ नि त ल्वाङ सुकमेलहरूले। सो बनाउँदैछु है त। यहाँ चाहिँ मैले ल्वाङ सुकमेलहरू हालेको छु, मजाले पिन्दैछु ल्वाङ सुकमेल दालचिनी। अब पालो चाहिँ अदुवाले पनि गर्मी बनाउँछ, लसुनले पनि ऊ पकाउँछ, के अरे कफहरू पकाउँछ नि त, त्यसैले यो पनि हाल्न जरुरी छ है त। म पिन्दैछु यो पनि। अब चाहिँ म चाहिँ चनाको सुप बनाउँदैछु, तपाईँलाई देखाउँछु पनि म कसरी बनाउँछु भनेर चनाको सुप चाहिँ। सो हेर्नुहोला चनाको सुप कसरी बन्छ रुगाखोकी ज्वरो आएको बेलामा। सो बनाउँदैछु थोरै तेल हालेर, किनभने तेल त खानु हुँदैन भनेर ज्वरो आएको बेलामा होइन, अब झन् टाइफाइड जन्डिस हुने चाहिँ समस्या हुनसक्छ ज्वरो आइरहेको बेलामा। त्यसैले म कसरी थोरै तेल हालेर, थोरै त्यो नटासियोस् भनेर मात्रै चोखा मात्रै हालेर कसरी बनाउँछु भन्ने चाहिँ अब म तपाईँलाई देखाउँछु कसरी बनाउँछु भनेर। मेरो बुढो कस्तो देखेछ मुख पनि सानोको।
बिरामी छु, बाँच्छु कि बाँच्दिनँ, यो तिजमा नाच्छु कि नाच्दिनँ।
जिरा हालौँ है साथीहरू सुरुमा, ठुलो जिराभन्दा गेडा जिराले चाहिँ फाइदा गर्छ। त्यसपछि प्याज खानु हुँदैन ज्वरो आएको बेलामा, त्यसैले चोको अलिकति 2 दिन भयो बारेको, त्यसैले थोरै प्याज, थोरै थोरै त बडीलाई पनि चाहिन्छ, जे कुरा पनि धेरै खाए हानिकारक हो होइन। यो प्याज फुराउने है, फेरि डाडु खोज्नु पर्यो, डाडु कता हुनुहुन्छ? तेल कति छ हेर्नु यहाँ, तेलै छैन है, तेलै छैन। यो पुरा भएर यस्तो भएको, यति हो कि जस्तो तेल हालेको छु मैले थोरै यत्रो तरकारीको लागि। त्यसपछि आलु हालौँ, फुटिसक्यो त्यो। एकदम मिठो र अनि एकदमै स्वादिलो तरिका। मैले ऊ चाहिँ खुर्सानी चाहिँ हालेकै छैन, खुर्सानी नभए पनि काम चल्छ नि त, त्यसैले खुर्सानी हालेको छुइनँ मैले। अब आलु सँगसँगै चना पनि हालिदिउँ, कुकरमा धेरै भुट्नु पर्दैन। यति मात्रै हालौँ। अब सँगसँगै मरमसला, यो चाहिँ अदुवा र लसुनको पेस्ट भयो। लसुन त एकदम फाइदाजनक खोकी सोकी, अनि लसुनले पनि कफ पकाउँछ क्या, त्यसैले कफ पकाउने भएर चाहिँ यो लसुन र अदुवा गर्मी बनाउने भएको भएर अलि धेरै छ, किनभने झोल पनि बनाउने हो नि त रस। अनि त्यसै गरी यो ल्वाङ, सुकमेल, दालचिनी, अलैँचीको धुलो यो चाहिँ यो हाल्ने, किनभने ल्वाङ, सुकमेल, अलैँची, मरिच भनेको त त्यो रुगाहरू पकाउने गर्मी बनाउने चिज हो नि त, हामीलाई रुगा लागिरहेको छ, त्यसैले यो पनि हाल्ने। मस्त चलाउने मजाले। यो चाहिँ लोकल कुखुराको मासु हो साथीहरू है। हामीले चाहिँ त्यो देखेपछि माया लाग्छ भनेर हामीले ल्याउने बित्तिकै काटिहाल्यौँ, तर हामीले खान चाहिँ सकेनौँ र ल्याइदिने मान्छेलाई नल्याउ भन्न सक्दैनौँ हामीले चाहिँ। सो त्यसैले प्लिज नल्याइदिनु होला। हामी यही भन्न चाहन्छौँ, हामी ल्याउँछु भनेपछि नल्याउ भन्न सक्दैनौँ के। लोकल कुखुरा योहरू चाहिँ नल्याइदिनु होला, किनभने हामीलाई खासै त्यसरी माछा मासु खाउँ खाउँ लाग्दैन है बाबा। तपाईँको माया हो त्यो पनि म बुझ्छु है, तर नल्याइदिनु होला। उहाँदेखि दुःख गरेर ल्याइदिनु भयो, तर लोकल कुखुरा उहाँले भनेअनुसार लोकल कुखुरा नै भन्नुभएको थियो। सो अब यो चाहिँ अब हाम्रो डग्सहरू छ नि त, फालिन त फालिँदैन, हाम्रो कुकुरहरू छ, कुकुरहरूले खान्छन् खाना चाहिँ, फाल्न चाहिँ फालिँदैन, त्यहाँदेखि दुःख हुन्छ नि त, हामी आफैले खुवाइरहेका छौँ। माया हो, म बुझ्छु, तर नल्याइदिनु होला भन्न चाहन्छु। सो त्यही हो। अब यसमा चाहिँ म चाहिँ के हाल्छु भने बेसार र नुन, बेसार र नुन हाल्छु। बेसार पनि यहाँ भाँडामा सिद्धिरहेको रहेछ है। बेसार हाल्नु पर्यो, त्यसपछि यसमा नुन हाल्नु पर्यो, नुन हाल्नु पर्यो। र अघि जिरा हालिसकेको छ, थोरै थोरै, धेरै नहाल्नु होला किनभने असर गर्छ है। जिरा धनियाँले पनि धेरै खायो भने यो बेलामा थोरै सबै कुरा ठिक हो। सो थोरै थोरै रस बनाउने हो। यति हालेपछि म यसलाई मजाले, टमाटर हालेको छैन है साथीहरू, टमाटरले पनि एकदमै घाँटी टन्सिललाई बेफाइदा गर्छ। त्यसै गरी घाँटी टन्सिललाई बेफाइदा गर्ने भयो, ज्वरो आएको कुरा त्यसमै बेफाइदा गर्ने भयो होइन।
टमाटरमा अमिलोपन बढी हुन्छ, ज्वरो रुगाखोकीलाई अमिलो खानु हुँदैन नि त, चिसो पनि हो टमाटर।
खानु हुँदैन, त्यसैले मैले चिसो पनि हुन्छ नि त, त्यसैले ज्वरो रुगा लागिरहेको बेलामा मैले त्यो हालिनँ। अब यसलाई पकाएर म यसमा पानी हाल्छु, अनि चाहिँ मेरो काम तमाम फिनिस्ड भयो। अहिले एकछिनमा हेर्नु होला। कुकुरलाई भात बसाल्छु अब साँच्ची। यो चाहिँ उको लागि है, कुकुरको लागि राइस सर बसाल्दै हुनुहुन्छ। हाम्रो बाहिर डगीहरू छन् नि त, सो उहाँले बसालिदिनु भयो मेरो बुढोले। सो ल अब सादा सादा खाने, सादा सादा खाने। पानी कम भयो, यसमा नि कम छ। पुग्यो। मान्छे नै हाँस्लान् कतिवटा बोतलमा पानी हाल्यो भने। ल पुग्यो। अब यसलाई सिट्ठी लाउने साथीहरू, मिठो नभए नि खाने, तर लसुनको उको बास्नाले मिठै हुन्छ। के गर्नु, बार्नु पर्यो, खानु पर्यो। यो अर्को कुकरको पर्नु भएछ।
मलाई चाहिँ प्रेग्नेन्सी टाइममा दुध र हर्लिक्स एकदम मनपर्ने साथीहरू। म चाहिँ हर्लिक्स खान्छु है अब। मलाई पहिला हर्लिक्स मनै नपर्ने, अहिले यो प्रेग्नेन्सी टाइममा चाहिँ एकदमै मिठो लाग्छ। हाम्रो कालु पनि घुम्न जाने हो कालु, ए सानो कालु, कालु हेर्नु तपाईँलाई मात्रै।
जाने घुम्न जाने, कहाँ जाने घुम्न? ल आऊ, यो सिक्री लगाउनु पर्यो। ल छिटो छिटो अगाडि आऊ, घुम्न जाने रे, ज्ञानी भएर बस्ने। अटेन्सन अटेन्सन अटेन्सन, ल चस गर, खुट्टी देऊ अनि जाने। यहाँ आऊ त, यहाँ माथि आऊ, अनि बल्ल लान्छ। यहाँ यहाँ आऊ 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 न, आऊ छिटो आऊ, यहाँ आऊ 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 आऊ, घुम्न जाने घुम्न जाने घुम्न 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 जाने घुम्न घुम्न घुम्न।
आजकल मातेर केही गर्दैन।
ए तिम्रो बेल्टै छैन त फेरि, खै
ल कालु राम्ररी घुमेर आऊ है, कालु राम्ररी घुमेर आऊ है।
सुन्दिने अब।
मलाई त हेर्दै हेर्दिने।
अब कालीलाई घुमाएर लिएर आउनु पऱ्यो एकचोटि, दिशा पिसाब गराएर। बाहिर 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 हिँड हिँड।
बाई।
Bye bye.
मैले बनाएको सुप है यो चाहिँ। हामी दुवै बिरामी छौँ, एकदम धेरै बिरामी छौँ। सो मैले बनाएको सुप यो चाहिँ अदुवा सदुवा जडीबुटी भनौँ न हालेर बनाएको सुप हो।
अदुवा सदुवा पदुवा होइन,
तेल कम, प्याज स्याज केही छैन। I mean to say पिरो त्यस्तो केही हालेको छैन, सब अदुवा सदुवा मात्रै हालेको बनाएको सुप। अब हामी चाहिँ खाना खान्छौँ यहाँबाट। अनि बुढोले अघि नै चाखिसक्नु भएको, सानो कटौराको एक कटौरा मिठो लाग्यो भन्नुभएको थियो। नै भएछ यतिको पनि केही नहालेर, झन् हामी पिरो खाने मान्छे। मिठो भएछ साथीहरू। फेरि लुगाहरू उद्रिया छ जाडोको, के के को लिएर सिलाउनु जानु छ खाना खाएर। काठमाडौँ बजार नदेखा पनि धेरै भयो, झन् आउने बित्तिकै बिरामी भयो। ढुङ्गा हो फाल्नु
मिलिसक्यो।
यो खानामा ढुङ्गा छ यार, चामल साट्ने हो क्या बाबा लगेर है, कति ढुङ्गा लाग्छ। ढुङ्गा फेरि ढुङ्गा पनि कस्तो छ भने भात जस्तै छ क्या,
यो चामल अब कुकुरहरूलाई युज गर्नु पर्यो।
त्यत्रो महँगो छ फेरि चामल पनि। मलाई पनि ढुङ्गा लाग्छ त्यति खायो त्यसले।
त्यत्रो महँगो ल्यायो चामल, चामल राम्रो छैन क्या।
ढुङ्गा टोकिन्छ गाँसै पछि, अस्ति भर्खर ल्याएको। अब यो चाहिँ हाम्रो बाहिरको कुकुरहरूलाई टाढो दिउँ। तातो पानी तताएको छैन फेरि आज।
ठिक छ, भात तातो छ, ठ्याक्कै हुन्छ।
कालु हेर्दैछ फेरि मस्त लागेर। यो चाहिँ हाम्रो बाहिर कुकुरहरूलाई अस्ति एकबार बहिनीले भाले ल्याइदिएको थियो, हामीले खाएनौँ कि खास नाइ भन्न नसक्ने मात्रै है बाबा, हामी नाइ भन्न सक्दैनौँ। कति फोन गर्नुहुन्छ के के ल्याइदिन्छु भन्दै। तातो छ है। अब हाम्रो डगीलाई माम दिन सुरु हुन्छ। हामी ऊ हानी जानुपर्ने है उता। हजुर यो सानी काली चाहिँ ढिला गर्छ कि, आइज कनाउँदै। माम खाने बेला भयो हाम्रो डगीहरूको। उता जानुपर्ने, यिनीहरूले खाइ भ्याउँछ नि त यति, अरू कहाँ गयो फेरि?
यो तिन
बाबा कति मायालु छ बोबो, मायालु बोबो।
कसरी खान्छ यसले? घरमा पालेको भए तापनि यो भात यो रहर लाग्दो रहेछ क्या यसलाई। अरूले दियो, अरूलाई कुकुरलाई दिएको, हामीले दिएको, अनि गम गम खान्छ सुक्खा भात पनि रहर लाग्दो रहेछ।
मिठो लाग्छ नि हामीलाई नि अर्का घर गयो भने हो त्यस्तो।
अर्काले दिएको चाहिँ एकदमै रहर लाग्ने।
आइन कुदेर फुली हुन् के यिनी, फुली हो यिनको नाम चाहिँ। थोरै हाल्दिसो त्यहाँ अरूले नै हाल्दैन। बुढो काले, बुढो काले जाऊ, बुढो काले खान होइन, आफ्नो छोडेर आएको हो।
यसको नाम चाहिँ हाम्रो बुढो काले हो। हातमा भात दिए खान्छ, यसो मसार्न गयो भाग्छ फेरि। सर ऊ पुग्नु भयो। हाम्रो यता नि कुकुर छन्, अनि ऊ त्यो घारीमा पनि थिए, खै आजकल के भयो, घर गएदेखि देखाएको छैन। हजुर छैनन् है, ऊ त्यो घारीमा अहिले छैनन् क्या। यता पुग्नु भयो हिमेश सर चाहिँ। छिटो आऊ।
जानु, उसको बच्चा छन् कि छैनन् हेरौँ है। आऊ, त्यतै खाले, आऊ आऊ।
यहाँ रहेछन्। ए
मोटाउँछ, राम्रो मोटाके, कति ठुलो भइसक्यो।
अँ हिँड्ने भइसकेछन् है। पुतुर पुतुर। ऊ आमा आएको दुध खान थालिहाले, भागिहाले।
ल आऊ आऊ यहाँ
भाँडामा जुठो नहाली कि त्यसले हाल्न लाथी फेरि हालिने के, कस्तो ज्ञानी।
ल
त्यही राखिदिन्न बाटामा, बाटामा राखिदिन्न,
ल।
केहीमा राखिदिनु न पात सातमा, त्यो बाटाभित्रै राखिदियो हुन्थ्यो तिनीहरूलाई त। यो आमाको दुध खान गइहाल्यो, भाग्छ त्यो फेरि। केमा हालिदिने होला त्यो, त्यहाँ त धेरै माटो रहेछ। आमा भन्ने कुरा यस्तो हुन्छ साथीहरू, हेर बिचरा उसलाई झ्याउ लाग्दो हो, दुध नआएर भाग्छ। हटाइदिनु त खानै दिएनन्। कति मोटा भएको है बाबा यिनीहरू, कतिले माग्नु भएको थियो नि। आज चाहिँ नम्बर छोडिदिनु पर्छ क्या।
आज चाहिँ म यस्तो गर्नु होला, जसलाई चाहिएको छ नि हजुरहरूले आफ्नो नम्बर चाहिँ छोडिदिनु होला, अनि त्यसपछि अथवा मेरो इनबक्समा आएर म्यासेज गर्नु होला, अनि लग्नु होला। हेर्नु एकदमै राम्रो मोटो कालो कालो निर्मल कालो।
दुइटै छोरा हुन्,
ए अँ है, दुइटै, एउटा छोरी हो एउटा छोरा।
छोरा हुन्। ए
यो छोरी हो यो छोरा हो।
जाऊ त खान, बाटा दिनु त यसलाई, भागियो त।
आइज ल।
यताको पनि खाइदिएला, उतै दिनु, यसको भाग नै खाइदिन्छन् फेरि। बाटा पो हेर्दैछ खैरे मट्याङ्ग्रेले। फ्याउरी स्याल जस्ती छ है अर्की त।
दुध चाहिँ भोलिबाट लिएर आइदिनु ल, दुध चाहिँ भोलिबाट लिएर आइदिनु ल। अँ म यहाँ हिमेश, अँ भोलिबाट ल्याइदिनु ल। हस्, भोलि कति 1 गते हुन्छ कि 31 गते? 1 गते है। ल हामी आइसक्यौँ, लिएर आइदिनु। सर्टकट।
सर्टकट हो। बड्डी नि पछि पछि आइछ तपाईँको गन्ध थाहा पाएर।
ए बड्डी, तिमी हौ कस्तो बड्डी।
अब जारको पानी राख्नुपर्छ गाडी आएपछि।
छैन नानी यता।
जार आयो पानीको जार आयो है, पानीको जार।
दुई नै हुन्छ, हुन्छ एउटा।
कुनै कुनै त चुइन्छ है। चारवटा पानीको जार है हाम्रो।
यो दुईटा चाहिँ लगेर जाने है।
अहिले छैन, अरूमा पानी छैन।
अरूमा पानी छैन, यो सब सुकेको छ, यो सब सुकेको छ। मैले कति भने झापातिर कोही हुनुहुन्छ भने पठाइदिनु भने कसैले सुन्नु भएन। यो एउटा ठिक छ क्या? हजुर
ठिक छ, तिनवटा मात्रै लगाउँ ल अहिलेलाई।
तिनवटा अनि 2 गिलास उखुको जुस ट्याक्क म चाहिँ लगेर जान्छु।
मसला यहाँ छ, ल्याउनु।
सेतो नुन छ त, कस्तो फोहोर हो टेबल पनि। शीतल भयो घाँटीलाई।
गज्जा भयो ल।
शीतल भयो।
कति भयो पैसा? जाउँ,
अब कहाँ जाने बाबा?
कहाँ जाने? कतै जान मन छ?
घुम्न मन छ क्या मलाई अलिअलि।
ल आऊ त,
कता जाने त?
आऊ। सन सिटी बिल्डिङ है, सबैले देख्नु भएको थियो होला। मेघालाई घुमाउँदैछु आज एक राउन्ड है त, बाँकी मेघाले देखाउँछ नि, मैले चलाउनु पर्छ। ल
ल मेरै मुख पो देखाइरह। साथीहरू घुम्न मन लागेर घुम्न आएको कि है। अनि अलिक काठमाडौँ धेरै भयो नि त नघुमेको 2 हप्ता 3 हप्ता। चाहिँ अब जिम गर्ने ठाउँ आउन लाग्यो, हाम्रो जिम गर्ने ठाउँ, जिम स्कुल भनौँ न। यहीँ माथि हो, यताबाट जान्छौँ हामी। साइडमा हेर्नु है आयो। अब हिमेश सर निको भएपछि आउनुहुन्छ, म पनि वकको लागि आउँछु बुढोलाई छोड्नलाई। आर्यन जिम फिटनेस यहीँ हो है। हेर्नुहोस् नेपाल बन्दको दिन हाम्रो पेप्सी कोला गाडी अलिअलि चल्या रहेछ, प्राइभेट गाडीहरू, खालि प्राइभेट गाडीहरू यता जडीबुटी जाने प्राइभेट गाडीहरू अलिअलि चल्या रहेछ है।
ओके, हामी नरिवल ल्याएर पनि घुमेर पनि पेप्सीदेखि यता खरे चोक, एयरपोर्ट पछाडिको चोक हुँदै पुरै एक राउन्ड घुमेर आयौँ। मेरो नयाँ बाइक यहाँ स्टार्ट भएन, अनि त्यही भएर अब आजको हाम्रो यति नै भयो। अलिअलि स्वस्थ रूपमा चाहिँ तङ्ग्रिँदैछौँ जस्तो लागिरहेछ, अलिकति तङ्ग्रिरहेको अवस्था छ, सन्चो बिस्तारै भइरहेछ होइन, त्यसैमा खुसी छौँ हामी।
हामी सुतेर नि बस्दैनौँ नि त, त्यही भएर।
सुतेर पनि बस्दैनौँ, फेरि बिरामी भयो भनेर यताउता यताउता केही न केही केही न केही गरिरहेको छौँ।
अस्ति र हिजो चाहिँ सक्दै सकेको थिएन, अहिले चाहिँ आज चाहिँ अलिक ठिक छ है, तपाईँलाई नि धेरै ठिक छ।
ओके ल, हस्, thank you so much, bye bye.
Bye bye.